दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशंकर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। नेपालमा कोरोनाका कारण थप 22 जनाको मृत्यु। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 636 पुग्यो। आइतबार थप 2071 जनामा कोरोना पुष्टि। रौतहटमा उखु मिल नै बन्द भएपछि सबै किसानको आम्दानी बन्द हुँदा हजारौं परिवारको आय स्रोत बन्द। उत्पादक संघले उद्योगबाट पाउनुपर्ने 41 करोड रुपैयाँ दशैं अघि नै पाउने अवस्था मिलाइदिन किसानहरूद्वारा समिति समक्ष माग। विभिन्न सञ्चार गृहबाट कोरोना महामारीको बहानामा पीडित बनाइएका पत्रकार तथा कर्मचारीहरूद्वारा सूचना तथा प्रसारण विभागमा लालटेन बालेर प्रदर्शन। श्रमजीवी पत्रकारहरूको समस्या सुनवाई नभए सञ्चार गृहमा अवरोध गर्ने गरी कडा आन्दोलन गर्ने चेतावनी। काठमाडौँ महानगरपालिकाको उपभोक्ता हित संरक्षण समितिको अनुगमन टोलीद्वारा सहुलियत मूल्य पसल अनुगमन। सहुलियत मूल्य पसलमा स्पष्ट लेबलिङ नभएको उपभोक्ता अधिकार कर्मी माधव तिमल सिन्हाद्वारा जानकारी। र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा रोयल च्यालेन्जर्स बेङ्गलोरद्वारा चौथो जित, चेन्नई सुपर किङ्स 37 रनले पराजित। अब न्युज विस्तारमा। नेपालमा आइतबार थप 2071 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 702 महिला र 1369 पुरुष गरी थप 2071 जनामा कोरोना पुष्टि भएको हो। त्यस्तै काठमाडौँ उपत्यकामा थप 1416 जनामा कोरोना पुष्टि भएको छ। मन्त्रालयका अनुसार काठमाडौँमा 408 महिला र 737 पुरुष गरी 1145 जना, भक्तपुरमा 50 महिला र 60 पुरुष गरी 110 जना र ललितपुरमा 71 महिला र 90 पुरुष गरी 161 जनामा कोरोना देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,07,755 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 22 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 636 पुगेको छ। त्यस्तै आइतबार थप 1552 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना निको हुनेको संख्या 75,804 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 31,315 जना रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो।
आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 31,315, संस्थागत आइसोलेसनमा रहनुभएकाको संख्या 13,649, प्रदेश 1मा 1299, प्रदेश 2मा 620, बागमती प्रदेशमा 9,308, गण्डकी प्रदेशमा 625, लुम्बिनी प्रदेशमा 1,169, कर्णाली प्रदेशमा 475, सुदूरपश्चिम प्रदेशमा 153 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1मा 2187, प्रदेश 2मा 534, बागमती प्रदेशमा 11,521, गण्डकी प्रदेशमा 580, लुम्बिनी प्रदेशमा 1847, कर्णाली प्रदेशमा 426, सुदूरपश्चिम प्रदेशमा 571 जना गरी जम्मा 17,666। नेपालमा आजको PCR जम्मा 12,427 गरी जम्मा 11,76,984 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 2071 रहेको छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 1145, भक्तपुरमा 110, ललितपुरमा 161 गरी जम्मा संक्रमितको संख्या 1416 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 4613 रहेको छ। प्रदेशअनुसार प्रदेश 1मा 429, प्रदेश 2मा 128, बागमती प्रदेशमा 383, गण्डकी प्रदेशमा 611, लुम्बिनी प्रदेशमा 1474, कर्णाली प्रदेशमा 492, सुदूरपश्चिम प्रदेशमा 1096 जना हुनुहुन्छ।
कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 1552 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने 75,804, प्रदेश 1बाट 6,618, प्रदेश 2 14,983, बागमती प्रदेश 28,307, गण्डकी प्रदेश 4,197, लुम्बिनी प्रदेश 10,724, कर्णाली प्रदेश 3,443, सुदूरपश्चिम प्रदेशमा 7,532 जना हुनुहुन्छ। कोभिड-19 संक्रमण मुक्त हुने दर 70.3% छ।
त्यस्तै होम आइसोलेसनमा 17,666 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 13,649 जना रहेका छन्। त्यस्तै क्वारेन्टाइनमा 4,613 जना रहेका छन्। त्यस्तै हालसम्म 11,76,984वटा PCR भएको मन्त्रालयले जनाएको छ। रौतहटका उखु किसानहरूले श्रीराम सुगर मिलबाट आफूहरूले पाउनुपर्ने भुक्तानी छिटो पाउने व्यवस्था मिलाइदिन संसदीय समितिलाई गुहार गरेका छन्। आइतबार प्रतिनिधिसभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिलाई ज्ञापन पत्र बुझाउँदै उखु उत्पादक संघले उद्योगबाट पाउनुपर्ने 41 करोड रुपैयाँ दशैं अघि नै पाउनु व्यवस्था मिलाइदिन किसानहरूले समिति समक्ष माग गरेका हुन्। समिति सभापति विमल प्रसाद श्रीवास्तवलाई ज्ञापन पत्र बुझाउँदै संघका सचिव सफिन्द्र प्रसाद यादवले उद्योगका श्रमिक तथा कर्मचारीहरूले पनि 5 महिनाको तलब भत्ता तथा 1.5 वर्षको सञ्चय कोष गरी करिब 4 करोड रुपैयाँ नपाइएको भन्दै दशैं अगाडि नै सबै भुक्तानी पाउनुपर्ने माग गर्नुभयो। उद्योग बन्द हुँदा त्यस क्षेत्रमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा रोजगारी पाइएका हजारौं व्यक्ति समस्यामा परेकोले हजारौं घर परिवारको आय स्रोत नै बन्द भएकाले उद्योगलाई फेरि सञ्चालन हुने वातावरण मिलाइदिन समेत उहाँले माग गर्नुभयो। रौतहटमा करिब 18,000 किसानले उखु खेती गर्दै आएको तर उखु मिल नै बन्द भएपछि सबै किसानको आम्दानी बन्द हुँदा हजारौं घर परिवारको आय स्रोत बन्द भएको उहाँले बताउनुभयो।
उद्योगलाई सञ्चालन गर्न विगतका वर्षहरूदेखि नै सबैभन्दा बढी त्याग किसानले गर्दै आइरहेका छन्। आफ्नो जमिनमा आफ्नै लगानी र श्रमले उखु उत्पादन गरी उद्योगलाई उधारोमा उपलब्ध गराएर किसानले वर्षौंसम्म भुक्तानी नलिई उद्योगलाई सहयोग गरेको यथार्थ माननीय सभापतिज्यूलाई पनि अवगत नै हुनुपर्छ। हाल उद्योगबाट उखु किसानले पाउनुपर्ने भुक्तानी यस प्रकार रहेको छ। आर्थिक वर्ष 2071-72 को 12 करोड, आर्थिक वर्ष 2075-76 को 28 करोड 50 लाख, आर्थिक वर्ष 2076-77 को 50 लाख, कुल जम्मा 41 करोड रुपैयाँ किसानले बाँकी पाउनुपर्ने बाँकी रकम हो। विगतदेखि हालसम्म उद्योगसित भएका सम्झौताहरू उद्योग उखु किसानहरूको आधिकारिक संस्था उखु उत्पादक सङ्घ रौतहट र श्रीराम सुगर मिल प्रशासन तथा उद्योगपतिसित उद्योग र किसानको हितमा समय समयमा विभिन्न सम्झौताहरू भएका छन्। सम्झौताका मुख्य बुँदाहरू यस प्रकार छन्। मिति 2073 6/8 का दिन भएको सम्झौतामा आर्थिक वर्ष 2071-72 मा उखु किसानले उद्योगलाई उपलब्ध गराएको उखुको सम्पूर्ण भुक्तानी दशैं अगाडि गर्नुपर्ने उल्लेख थियो, तर उद्योगले अधुरो भुक्तानी गरेको थियो। उद्योगमा प्रत्यक्ष रोजगारी पाएका 330 स्थायी श्रमिक कर्मचारी र करिब 250 उद्योग सञ्चालन हुने समयमा काम गर्ने करार श्रमिक कर्मचारी गरी करिब 600 श्रमिक कर्मचारी बेरोजगार भएका छन्। उद्योग सञ्चालनमा रहँदा सयौंले अप्रत्यक्ष रोजगारी पाएका हुन्छ। उद्योग बन्द भएपछि हजारौं घर परिवारको आय स्रोत बन्द भएको छ। श्रमिकका सन्तानहरू शिक्षाबाट वञ्चित हुने, खाना लाउनबाट वञ्चित हुने तथा चाडपर्व मनाउनबाट वञ्चित हुने अवस्था सिर्जना भएको छ।
श्रीराम सुगर मिल्सले 2077 साउन 11 गते सूचना प्रकाशन गरी उद्योग बन्द भएको जानकारी गराइएको थियो। मिल्सका सञ्चालक रितेश गोल्छाले वार्षिक 15 करोडको घाटा भएकाले कम्पनी बन्द गर्नु परेको बताउनुभयो।
उहाँले मिल सञ्चालनका लागि जग्गा बेच्न स्वीकृति लिन निवेदन दिएको तर स्वीकृति प्राप्त नभएकाले मिल बन्द गरेको उल्लेख गर्नुभयो। उहाँले जग्गा बिक्री हुने बित्तिकै किसानको बक्यौता चुक्ता गर्ने दावी गर्नुभयो।
कानुन छ, अब माफी गर्नु होला हजुर, थाहा छैन मलाई यहाँ उद्योग यहाँ भूमि सुधारबाट कोही हुनुहुन्छ कि हुनुहुन्न, तर कानुनै यस्तो बनाएको छ हजुर नयाँ। अब त्यहाँ पनि हामीलाई के अन्यल भयो भने अब यो चलाइराख्यौँ हामी, यता 15 करोडको हामीले वार्षिक भार बोकिराख्यौँ, यता किसानहरूलाई अन्यल, पुरानो पैसा कहिले पाउने ठेकान छैन, नयाँ उखु लगाइरहेछ हामीले हाम्रो मिललाई दिनलाई, यो त बडा नजायज हुन्छ। सबैसित यो त जायज त भएन हजुर, न कर्मचारीसित जायज भयो न यतातिर हाम्रो किसान साथीहरूसित जायज भयो। र यतातिर अब हामीलाई कुनै टुङ्गै छैन हजुर, त्यो बेच्न पाउने नपाउने थाहा छैन, पाउने भए कहिले पाउने थाहा छैन।
त्यस कारण चाहिँ तपाईँहरूले सञ्चालन गर्नको निम्ति विधि पुर्याएर सञ्चालन गर्ने गरी तपाईँको जस्तै अरू पनि सबै चिनी मिल यही कन्डिसनमा चलेका हुन्।
म
त्यस कारण चाहिँ हामी यहाँ के भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ एकदम पुरा सजिलोसँग गएको अनि यो समितिलाई चाहिँ अब यो विषयमा चाहिँ जानकारी नभएको भन्न नबोल्नुहोस् भन्ने मेरो अनुरोध हो।
होइन हजुर, म एकछिन म अनुरोध गर्छु हजुरलाई, यो श्री 5को सरकारसित किनेको जग्गा हजुर, त्यो हाम्रो अग्रिमेन्टै छ हजुर।
होइन, एउटा एउटा कानुनी
त्यहाँ हामीले 100 बिघा किन्ने अप्रुभल पाएको थियौँ, त्यसपछि हामीले 73 बिघा जति किन्यौँ, त्यसपछि हाम्रो रोकियो जग्गा किन्नको लागि। त्यसमा एउटा स्पष्ट के छ भने हजुरको लेखेको त्यो अग्रिमेन्टमा चाहिने कुनै कारणवश हामीले जग्गा बेच्नु पर्यो भने हामीले स्वीकृति लिएर बेच्न पाउँछौँ भनेर लेखेको छ हजुर। हामीले त्यही स्वीकृतिकै प्रक्रियामा गएको हजुर। हामीले त्यो प्रक्रियालाई, हामीले त्यो कानुनलाई उल्लङ्घन गरेर आफ्नै पारामा बेच्न खोजेको होइन हजुर, त्यो एउटा प्रक्रिया पुर्याएरै बेच्न खोजेको हजुर। र त्यो पनि हजुरले भनिसकेको कुरा एकदम जायज हो हजुर। त्यो हामीले त्यो पुरै बेचेर त्यो कुनै त्यहाँ भनौँ न कुनै अर्को कुनै कार्य योजना गर्न खोजेको पनि होइन हजुर। हाम्रो जहाँ पनि निवेदन छ, हामीले त्यो उद्योग मिल, त्यो चिनी मिल चलाउनको लागि जग्गा किनेको हजुर। त्यो चिनी मिल अब हामीलाई चलाउन गाह्रो भयो, हामीले लगानी पनि हामीले थेक्न सकेनौँ, अलिकता सम्पत्ति बेचेर चिनी मिलको जुन हाम्रो कोर ओब्जेक्टिभ छ त्यसलाई हामीले प्रोटेक्ट गर्नको लागि, त्यसलाई हामीले मिच्नको लागि होइन हजुर, त्यो चिनी मिल बन्द गर्नको लागि पनि होइन हजुर। हामीले त त्यो चिनी मिल सञ्चालनमा ल्याउनको लागि, त्यसलाई फेरि हामीले रिभाइभ गर्नको लागि अलिकता सम्पत्ति चाहिने हामीले बेच्नुपर्ने भनेर हाम्रो अनुरोध चाहिने त्यो लाइनमा थियो हजुर।
सांसदहरूले भने जग्गा बेचेर मिल सञ्चालन गर्ने नियत स्पष्ट नभएको बताएका छन्। समितिका सदस्य सोमप्रसाद पाण्डेले मिल सञ्चालनका लागि लिएको जग्गा बेचेर मिल सञ्चालन गर्ने विषयमा नियत खराब देखिएको र मिलको जग्गा बेच्न दिन नहुने बताउनुभयो।
हामी उद्योगीलाई पनि सहयोग गर्छौँ, व्यवसायीलाई पनि सहयोग गर्छौँ, उहाँहरूको निम्ति हामीले चाहिँ नीति नियमदेखि लिएर सबै कुरामा चाहिँ सरकारसँग अनुरोध चाहिँ गर्छौँ, तर नियत खराब गरिसकेपछि त्यो चाहिँ सकिँदैन। त्यस कारण चाहिँ यो चिनी मिल पनि नियत खराबबाट आइपुगेको हो। त्यसमा अब मैले त धेरै कुरा गर्न सक्दिनँ यस विषयमा, किनखेरि अहिले उहाँहरूले जग्गा बेच्ने जे कुरा गर्नुभएको छ त्यो चाहिँ गलत कुरा हो। नेपाल सरकारले जग्गा बेच्न अहिलेसम्म नीति छैन र दिन पनि हुँदैन, जग्गा बेच्न दिन हुन्न। किनखेरि अहिले त्यसरी गयो भनेदेखि एउटा नजिर बस्ने बित्तिकै चिया बगानको चाहिँ हजारौँ बिघा एउटा कम्पनीको नाममा छ, अनि त्यो चाहिँ फलानाले पाउने मैले नपाउने भन्ने कुरा चाहिँ कहीँ जायज हुन्छ? उसले पनि पाउनु पऱ्यो त्यसपछि त। अनि त्यसपछि के हुन्छ? अनि यो चाहिँ म त बिल्कुल जग्गा बिक्री गरेर दिने पक्षमा छैन है, मेरो चाहिँ राय हो भनेदेखि र म राय यो पनि यहाँ राख्न चाहन्छु। नेपाल सरकारले अहिलेसम्म दिया पनि छैन, त्यो खालको माग धेरै कोसिस भयो, ठुल्ठुला घराना ठुल्ठुला व्यवसायीले पनि यो चाहना राखे, यो खालको प्रस्ताव राखे, तर सरकारले दिएको छैन। त्यस कारण चाहिँ हामी एउटा कुरामा के क्लियर हो भन्दाखेरि चाहिँ जग्गा बेचेर 10 बिघा बेच्छु अनि गर्छु, अनि अर्को 10 बिघा बेच्छु यो काम गर्छु, अनि यो अर्को 10 बिघा बेच्छु यो काम गर्छु भनेपछि त त्यहाँ भएको 80-50 बिघा जग्गा सकियो। यो नियत खराब हो।
समितिले यस विषयमा सरोकारवालासँग छलफल गर्ने जनाइएको छ। रौतहटको गरुडा स्थित 26 वर्ष पुरानो श्रीराम सुगर मिल्स वर्षेनी घाटामा रहेको कारण देखाउँदै गोल्छा अर्गनाइजेसनले बन्द गर्ने निर्णय गरेको थियो, जसका कारण 325 जना मजदुरको रोजगारी गुमेको छ भने किसानहरूले वर्षौंदेखिको बक्यौता पाउन सकेको छैन। विभिन्न सञ्चार गृहबाट कोरोना महामारीको बहानामा पीडित बनाइएका पत्रकार तथा कर्मचारीहरूले सूचना तथा प्रसारण विभागमा लालटेन बालेर प्रदर्शन गरेका छन्। आइतबार नेपाल पत्रकार महासंघ, श्रमजीवी हित प्रवर्धन समिति र सञ्चार गृहका पीडित पत्रकार कर्मचारी संयुक्त सङ्घर्ष समितिको अगुवाईमा श्रमजीवी पत्रकार ऐन कार्यान्वयन नगर्ने र नगराउने खै सरकार कता छ भन्दै दिउँसै लालटेन बालेर प्रदर्शन गरेका हुन्। सञ्चार गृहको ज्यादती र शोषणको विषयमा पटक पटक आवाज उठाइए पनि कोरोना महामारीलाई देखाएर तलब सुविधा नदिएको र जबरजस्ती कामबाट निकालेको भन्दै उनीहरू आन्दोलित भएका हुन्। पत्रकार महासंघको महासचिव रामेश्वर विष्टले श्रमजीवी पत्रकारको हक अधिकार स्थापित गर्न सरकार उदासीन भएको भन्दै दबाव स्वरूप आन्दोलन गर्नु परेको बताउनुभयो। उहाँले अब पनि श्रमजीवी पत्रकारहरूको समस्या सुनवाई नभए सञ्चार गृहलाई अवरोध गर्ने गरी कडा आन्दोलन गर्ने चेतावनी दिनुभयो।
जुन क्रियाकलापहरू सञ्चार गृहहरूबाट भइरहेका छन् त्यसका विरुद्ध पत्रकार महासङ्घ सशक्त आन्दोलनमा छ। त्यही कार्यक्रम अन्तर्गत हामीले विभिन्न सञ्चार गृहहरूलाई दबाब दिएका छौँ। यसमा सरकारले पनि जुन दायित्व निर्वाह गर्नुपर्ने हो श्रमजीवी पत्रकारहरूको हक र अधिकार रक्षाको लागि सरकार पनि उदासीन बनेको कारणले गर्दाखेरि हामी सरकारको पनि गम्भीर ध्यान आकर्षण गराएका छौँ र सम्बन्धित सञ्चार प्रतिष्ठानहरूलाई पनि श्रमजीवी पत्रकारहरूको हक अधिकारलाई प्रत्याभूति गर्नका लागि हामी दबाब सिर्जना गरिरहेका छौँ। अब आन्दोलन अझ थप सशक्त बनाएर लिएर जानुपर्ने आवश्यकता छ। हाम्रा आवाजहरू सुनिएका छैनन्, त्यस कारणले गर्दाखेरि पनि अब हामी सञ्चार गृहहरूलाई थप दबाब बढाउने र सञ्चार आवश्यक पर्यो भने सञ्चार गृहलाई अवरोध गर्ने किसिमका सम्म कार्यक्रममा हामी जानुपर्ने बाध्य हुने।
उनीहरू असोज 15 गतेदेखि 27 गतेसम्म आन्दोलनको पहिलो चरणमा 20 गतेसम्म 5 दिन रिले अनसन बसेका थिए। समितिले उनीहरूले 27 गते बालुवाटारमा आधा घण्टा शान्तिपूर्ण धरना दिने जनाएका छन्। नेपाल सरकारको स्वामित्वमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सञ्चालन गरेको सहुलियत मूल्य पसलमा स्पष्ट लेबलिङ नभएको खाद्य वस्तुहरू बिक्री वितरण भइरहेको पाइएको छ। आइतबार काठमाडौँ महानगरपालिकाको उपभोक्ता हित संरक्षण समितिको अनुगमन टोलीले कम्पनीको अनुगमन गर्दा अधिकांश खाद्य वस्तुमा उत्पादन मिति र लेबलिङ नै नभेटिएको पाइएको हो। उपभोक्ता संरक्षण ऐन 2075ले हरेक वस्तुको उत्पादन मिति, एमआरपी लगायत स्पष्ट देखिने गरी राखिनुपर्नेमा त्यस्तो नपाइएको अनुगमन टोलीका सदस्य उपभोक्ता अधिकारकर्मी माधव तिमल सिन्हाले जानकारी दिनुभयो। अनुगमनका क्रममा जापान सरकारले अनुदानमा दिएको 2018मा बनेको जापानी चावल अझै पनि बिक्री वितरण भइरहेको पाइएको उहाँले बताउनुभयो। त्यस्तै दाल, फापर लगायतका वस्तुमा पनि लेबलिङ नभएको पाइएको तिमल सिन्हाले जानकारी दिनुभयो। उहाँले कम्पनीलाई आवश्यक कारबाहीका लागि सिफारिस गरिने बताउनुभयो।
सरकारले, जापान सरकारले अनुदान दिएको चामलमा उत्पादन मिति 2018 छ, एक्सपायर कहिले हो, एक्सपायर लेखिएको छैन। त्यस्तै गरी दाल अन्य चामलहरूमा पनि उत्पादन मिति लेखिएको छ, एक्सपायर विशेष गरी एक्सपायर मिति नलेखेका सामानहरू, फापरहरूमा पनि उत्पादन मिति, उपभोग्य मिति, मूल्य, तौल, ब्याजमा लेखिएको छैन। ती चामलहरूमा पनि उत्पादन मिति लेखिएको छैन। विशेष गरी उपभोक्ता संरक्षण ऐन 2075ले प्रत्येक वस्तुहरूमा उत्पादन मिति, उपभोग्य मिति, मूल्य, तौल, ब्याज नम्बर, उत्पादकको प्रष्ट नाम ठेगाना अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने भनेर प्रष्ट व्यवस्था गरेको अवस्थामा उपभोक्ता संरक्षण ऐन 2075को ठाडो उल्लङ्घन भएको अवस्था छ। विशेष गरी नेपाल सरकारको लगानी भएको संस्थान जसले बजार हस्तक्षेप गर्नको निमित्त बजारमा हुने अखाद्य वस्तुहरूको उत्पादन, बेचबिखन, भण्डारण, लेबलिङका कुराहरूलाई पनि एउटा नमुनायोग्य रूपमा प्रदर्शन गर्नको निमित्त सञ्चालन भएको व्यापारिक संस्थान, सरकारको संस्थान चाहिँ केही पनि नहुने, यही अवस्थामा बाहिरका व्यवसायले चाहिँ कारवाही गर्नुपर्ने। तर पटक पटक यसकी चाहिँ सरकारी संस्थानले लेबलमा उल्लेख गर्नुपर्ने कुरा उल्लेख नगरिकन जुन सामान बेचिएको अवस्था छ होइन, त्यही नै छ। विशेष गरी नेपाल सरकारले दसैँ तिहार छठको पूर्व समयमा आम उपभोक्ता राहत दिनको निमित्त सञ्चालन गरेको सुपथ मूल्य पसलमा लेबल नभएका, उत्पादन मिति सकिने उल्लेख नभएका, एमआरपी नभएका सामान बेचिएको छ भनेपछि के आधारमा बेचिएको छ?
त्यस्तै सहुलियत मूल्य पसलमा चिनी लगायतका वस्तुको अभाव भएको र खरिद गर्न आएका उपभोक्ताहरू फर्किनु परेको पाइएको पनि अनुगमन टोलीले जनाएको छ।
युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा रोयल च्यालेन्जर्स बेङ्गलोरले चौथो जित निकालेको छ। दुबईमा गए राति भएको खेलमा चेन्नई सुपर किङ्सलाई 37 रनले हराउँदै बेङ्गलोरले चौथो जित निकालेको हो। बेङ्गलोरले दिएको 170 रनको लक्ष्य सहित जवाफी ब्याटिङ गरेको चेन्नईले 20 ओभरमा 8 विकेट गुमाएर 132 रन मात्र बनाउन सक्यो। चेन्नईका लागि अम्बाती रायडूले सर्वाधिक 42 रन बनाए। यस्तै नारायण जगाडिसनले 33 रन जोड्दा सेन वाट्सले 14 र कप्तान महेन्द्र सिंह धोनीले 10 रन बनाए। बेङ्गलोरका लागि क्रिस मोरिसले 3 विकेट लिए। वासिङटन सुन्दरको नाममा 2 विकेट रह्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको बेङ्गलोरले 20 ओभरमा 4 विकेट गुमाएर 159 रन बनाएको थियो। बेङ्गलोरका लागि कप्तान विराट कोहलीले अभिजित रहँदै 90 रनको अर्धशतकीय इनिङ खेले। शिवम दुबेले अभिजित 22 रन जोडे। जितसँगै बेङ्गलोर तालिकाको चौथो स्थानमा उक्लिएको छ। बेङ्गलोरले 6 खेलमा 8 अङ्क जोडेको छ। छैठौं स्थानको चेन्नईको यो पाँचौं हार हो। 7 खेलमा चेन्नईले 4 अङ्क जोडेको छ। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। नेपालमा कोरोनाका कारण थप 22 जनाको मृत्यु। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 636 पुग्यो। आइतबार थप 2071 जनामा कोरोना पुष्टि। रौतहटमा उखु मिल नै बन्द भएपछि सबै किसानको आम्दानी बन्द हुँदा हजारौं परिवारको आय स्रोत बन्द। उत्पादक संघले उद्योगबाट पाउनुपर्ने 41 करोड रुपैयाँ दशैं अघि नै पाउने अवस्था मिलाइदिन किसानहरूद्वारा समिति समक्ष माग। विभिन्न सञ्चार गृहबाट कोरोना महामारीको बहानामा पीडित बनाइएका पत्रकार तथा कर्मचारीहरूद्वारा सूचना तथा प्रसारण विभागमा लालटेन बालेर प्रदर्शन। श्रमजीवी पत्रकारहरूको समस्या सुनवाई नभए सञ्चार गृहमा अवरोध गर्ने गरी कडा आन्दोलन गर्ने चेतावनी। काठमाडौँ महानगरपालिकाको उपभोक्ता हित संरक्षण समितिको अनुगमन टोलीद्वारा सहुलियत मूल्य पसल अनुगमन। सहुलियत मूल्य पसलमा स्पष्ट लेबलिङ नभएको उपभोक्ता अधिकार कर्मी माधव तिमल सिन्हाद्वारा जानकारी। र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा रोयल च्यालेन्जर्स बेङ्गलोरद्वारा चौथो जित, चेन्नई सुपर किङ्स 37 रनले पराजित। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।